दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16 मा बाल अस्पतालका लागि सुविधा सम्पन्न भवन बनेको छ। अस्पताललाई आवश्यक प्रयोगशाला, एक्सरे लगायतका उपकरण पनि छन्, तर व्यवस्थापकीय कमजोरीका कारण अस्पताल सञ्चालन हुन सकेको छैन।
एक दशक अघि दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16 सर्रामा बाल अस्पताल स्थापना हुने भएपछि स्थानीय नागरिक खुसी भए। दाताले दिएको जग्गामा भारतीय दूतावासले सुविधा सम्पन्न भवन पनि बनाइदियो, तर भवन निर्माण भएको एक दशक बितिसक्दा समेत सेवा सुरु नभएपछि अहिले स्थानीय निराश बनेका छन्।
केही सञ्चालन भए जस्तो पनि गर्यो, त्यहाँ भवनहरू पनि निर्माण गरिए, उसका चाहिँ जग्गा जमिनहरू पनि छन्, तर अहिलेसम्म फेरि स्थगित भइरहेको छ, सञ्चालन हुन चाहिँ सकेको छैन। हामी एकदमै दुखित र खिन्न छौँ।
अस्पतालमा प्रयोगशाला कक्ष, बिरामी भर्ना कक्ष, एक्सरे जस्ता आवश्यक उपकरणहरू छन्, तर सबै प्रयोगविहीन अवस्थामा छन्। समयमा अस्पताल सञ्चालन हुन नसक्दा अस्पतालका लागि बनाइएको भवनमा कहिले प्रहरीको आवास, कहिले असहाय बालबालिका राख्ने केन्द्र त कहिले छाडा चौपायाको आश्रय स्थल बन्ने गरेको छ। उमाशङ्करनाथ योगी बाल अस्पताल भारतीय दूतावासको 66 लाख रुपैयाँको सहयोगमा निर्माण भएको थियो। 2066 सालमा अस्पताल स्थापना भएसँगै यो भवनमा अस्थायी प्रहरी पोस्ट समेत बसेको थियो। 3 वर्ष अघि नै प्रहरी पोस्ट हटे पनि अझै बाल अस्पताल सञ्चालन हुन सकेको छैन। सञ्चालक समितिका पदाधिकारीहरू आर्थिक अभावको कारणले अस्पताल चलाउन नसकेको बताउँछन्।
करिब करिब 12 कट्ठाको चाहिँ जग्गा अहिले यहाँ छ। हेर्नुहोस्, मैले त 5 कट्ठामा दिएको, साथीहरूले पनि दिए, सबैले सहयोग गर्नुभएको छ। त 7 कट्ठा त अरूले दिनुभएको छ नि। त सबैको हृदय अहिले रहेको छ, सबैको चाहिँ मनमस्तिष्कमा के भएको छ भने यो यत्रो चाहिँ हामीले दान गर्दासम्म राज्यले के हेरेको छ, समुदायले के हेरेको छ, स्थानीय निकायले के हेरेको छ, एक रुपियाँ पनि तपाईँहरू दिन सकिन्न, सहयोग गर्न सकिन्न भन्ने यस्तो कुराहरू गर्दाखेरि कति हाम्रो दुखी छौँ हामी, कति दुःख लागेको होला भन्नुहोस्।
पूर्वाधार हुँदाहुँदै पनि स्वास्थ्य सेवा सञ्चालन हुन नसक्नु विडम्बनापूर्ण विषय हो। त्यसैले अस्पताल सञ्चालक समितिले विभिन्न निकायसँग समन्वय गरी तत्काल अस्पताल सञ्चालन गर्न सके बालबालिकाले यही उपचार सेवा पाउने थिए। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, सर्रा, दाङ।